राम्रो लाग्यो, 10मा 10 पायो तपाईँहरूले। मेरो तर्फबाट चाहिँ राम्रो लाग्यो, 10मा 10 पायो तपाईँहरूले। मेरो तर्फबाट चाहिँ।
Alright guys, hello YouTube family, it's me Mustang Bhai, welcome back again to my channel. अनि आज चाहिँ हामी काममा जाँदैछु बिहानको मर्निङ टाइममा चाहिँ। आज चाहिँ के अरे हिजो बल्ल पानी स्टोप भयो, हिजो मजाले घाम लाग्यो अनि आज पनि घाम लाग्दै जस्तो उज्यालो छ, त्यही पनि हामी जाँदैछु। आज मौसम मान्छे खासै त आउँदैन होला, बाटो नै धेरै खराब भइरहेछ तल चाहिँ। त्यही नै हो। अहिले मर्निङको भ्यू चाहिँ यस्तो छ दामी, वरपर हेर्नुहोस् त, आमामा यति हिउँ छ कि यति हिउँ छ, अब के भनौँ यति छ। अब हामी जाऊँ होइन, साथीहरू त माथि तल पुगिसकेको छ, म लास्ट भइसक्यो, छिटो छिटो जानुपर्ने हुन्छ। अनि अब चाहिँ मौसम चाहिँ घाम लाग्ला जस्तो, बिहानै चाहिँ अलिक चिसो रहेछ अनि दिउँसो चाहिँ अलिक गर्मी हुन्छ होला I think, त्यही नै होला। अब म बाटोहरू कस्तो छ के कस्तो छ, त्यही मान्छे कति आउँछ त्योहरू सब देखाउनु छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यही नै होला। ओके, इन्जोय गरिदिनु होला। के अरे अहिले चाहिँ मौसम अलिक चिसो चिसो नै, ए बाटोहरू हेर्नुहोस् त यति हिलो छ कि हेर्नुहोस् त, आमामामा। त्यही पनि हामी जाँदैछु। बाटो अझ उता माथि बिग्रेछ होला, हिलो हिलो भएको ठाउँमा। अब फाइनल हामी पुलमा पुगिसक्यो। ए पुल चाहिँ यही हो हाम्रो झुलुङ्गे पुल। ए अब यो फाइनल हाम्रो पुल चाहिँ हो, भयो नि नभयो नि। अब यहाँबाट चाहिँ हामी 20 मिनट बनाऊँ, 20 मिनटमा ठ्याक्कै उता मेन पोइन्टमा पुग्छ होला हाम्रो काम गर्ने ठाउँमा। काम गर्ने ठाउँमा भन्दा नि काम गर्ने ठाउँमै भनौँ न। ए तल सबै हेर्नुहोस् त, आमामा तल सबै बिरहरू सबै खाल्टो परेछ भने यस्तो छ। ए तल बिर हेर्नुहोस् त, यति गाह्रो छ। ए तल यो पनि हेर्नुहोस्, यो पुल जान जान लागेको छ कि यस्तो गाह्रो छ कि। ओबी मासल हेर्नुहोस्, यो पुल जान जान लागेको छ कि यस्तो गाह्रो छ कि। ओबी मासल यो पुल हेर्नुहोस् है, यति जान लागेको छ कि यो सबै माटो बिस्तारै खाँदा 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 आएछ कि यस्तो गाह्रो छ यहाँ चाहिँ। त्यही नै हो। ल नानी हेर्दै गर्नु होला हाम्रो बाटोको यात्रा चाहिँ। हाम्रो बाटोको यात्रा चाहिँ यस्तो छ, यति हिलो छ कि यहाँतिर। हाम्रो मेन रोड त यस्तो छ, अनि गाडीको बाटो चाहिँ कस्तो हालत होला बिचरा। हेर्नुहोस् त, खुट्टै भित्र झालो जस्तो छ कि। नि हाम्रो मामु विकल हो यो, हाम्रो दाउछिरी के अरे हाम्रो के अरे ऊ चाहिँ हामी सानोदेखि खेल्ने यताउता हुन्छ नि, सानो बच्चादेखि साथी हो कि। त्यसपछि ऊ कहाँ कहाँ पढ्न गयो, अनि लास्ट टाइम चाहिँ धेरै भेटेर धेरै भयो छैन, कति भयो रे?
धेरै वर्ष छैन, 2-3 वर्ष भएछ।
2-3 वर्ष कहाँ हुनु, 1 वर्ष भनौँ न, 1 वर्षपछि फाइनली भेटेछ। त्यही न कहिले साथीहरूसँग यसरी इन्जोय गर्नुपर्ने हुन्छ, अनि पछि त कहाँ कहाँ पुग्छ नि। त्यही कारणले ल सानो भिडियोले इन्जोय गरिदिनु होला। अप्ठ्यारो छ बाटो जीवनमा। बिहानको भ्यू त्यो लाक्मा कहाँमा त्यो नत्रो लास्ट बिङ्सी गर्दैन आमा। फाइनली हामी खेङ्गा गाउँ प्रस्थान गरिसक्यो, इन्टरभ्यू भइसक्यो। त्यही नै खेङ्गा गाउँ चाहिँ देखाउनु पर्ने हुन्छ तपाईँले के कस्तो छ भनेर। ए अहिले चाहिँ रुखहरू सबै पातहरू सबै झरिरहेको छ, अहिले सिजन नै त्यही हो भनौँ न। ए यस्तो छ रुखहरू झरेर झन् यस्तो दामी भइरहेछ भने। रुख बिनाको भिडियो योभन्दा कति 4-5 महिनाको अगाडि नै भिडियो हालिसकेँ, हेर्न सक्नुहुन्छ। रुख नभएको र रुख भएको कुन चाहिँ राम्रो छ त, त्यही त हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही नै हो। खेङ्गा गाउँ चाहिँ कस्तो छ सानो भिडियोमा फर्स्ट टाइम चाहिँ देखाउनु पर्ने हुन्छ। ल हामी यताबाट जानुभन्दा नि पुरानो गाउँहरू पहिला पहिला खेङ्गाको पुरानो घरहरू देखाउनु पर्ने हुन्छ। यस्तो दामी छ कि के भनौँ अब तपाईँहरूलाई। घर नै हेर्नुहोस् है तपाईँहरू, यस्तो छ है। ए भ्यू हेर्नुहोस् त, आमामा यस्तो दामी छ। पुरानो गाउँहरू चाहिँ यस्तो छ, यस्तो दामी छ कि। हेर्नुहोस् त, ए पुरानो गाउँहरू, ए वरपर हेर्नुहोस् त। अहिले चाहिँ यहाँको बस्नु छोडेर उता परी सरेछ, त्यही नै यस्तो छ पुरानो गाउँ चाहिँ। अनि अब अहिलेको गाउँहरू चाहिँ देखाउनु पर्ने हुन्छ, त्यही नै होला। के अरे खेङ्गाको गाउँ चाहिँ यस्तो छ अहिले चाहिँ, के कस्तो छ भनेर हेर्न सक्नुहुन्छ अहिले चाहिँ। ए यहाँ पनि यता पनि गाउँ भयो, अनि उता मेन रोडमा हजुर, मेन रोडमा पनि गाउँहरू छ। ए अहिले चाहिँ यस्तो छ खेङ्गा। अहिले चाहिँ हामी गल्लीभित्र छिर्दैछु। ए यस्तो छ गल्ली चाहिँ। ए यहाँबाट नै कहाँ कहाँ निस्किने ठाउँ चाहिँ रहेछ। ए यस्तो छ। हामी चाहिँ पिच रोडमा जाँदैछौँ। ए पिच रोडको यस्तो छ, यी दामी। ए हिमालय हेर्नुहोस् त, आमा खेङ्गाको आमा यस्तो दामी देखिरहेछ। यस्तो हामीले भ्यू चाहिँ यस्तो देखिरहेछ। ए हिउँ चाहिँ वरिपरि रहेछ। अब यता साइडको छ नि, त्यहाँ सबै सुकिरहेछ। यस्तो चाहिँ छ कि नत्र चिसोले सुक्नै एक महिना समथिङ लाग्छ कि यता चाहिँ खेङ्गातिर चाहिँ घाम नै धेरै लाग्दैन यहाँ चाहिँ। त्यही नै अहिले चाहिँ उता हेर्नुहोस् त, आमा यत्तिको भ्यू चाहिन्छ होइन। वरिपरि हेर्नुहोस् त, उता पनि हिमालतिर वरिपरि साइडमा हिउँ के अरे हिउँ नै हिउँ छ। त्यही नै उता सानो छेतिन छ, उता छेतिन चाहिँ के अरे खेङ्गा गाउँकै अब बुढी आमाहरू बिहान बिहान मर्निङ टाइममा चाहिँ उता पूजा गर्नु जान्छ कि, अब मान्यहरू गर्ने साङहरू बल्ने हुन्छ नि। के तपाईँहरूले बिहानै बिहानै यो भाइले किन चस्मा लगाएको होला होइन? यहाँ चाहिँ हिउँ परेर अनि एकदम चिसो छ, अनि आँखा बिग्रिने यस्तो चान्स हुन्छ कि, आँखाहरू पाक्ने हुन्छ नि, आँखाहरू त्यो गर्ने यस्तो चाहिँ। तपाईँहरूले मैले भन्नै बिर्सेको, तपाईँहरूले डोल्पा बाटो कहाँ चाहिँ छ भनेर। उता हिउँ धेरै परिरहेछ नि, त्यहाँबाटै डोल्पा जाने बाटो चाहिँ त्यहाँबाटै हो। अहिले चाहिँ हिउँ परेर जानै सकेको छैन, यस्तो बाक्लो हिउँ परिरहेछ हिमालतिर चाहिँ। ए उता साइडमा देख्नुहुन्छ नि, त्यही साइडमा हो कि डोल्पाहरू जाने बाटो चाहिँ। ए तपाईँहरू यहाँ चाहिँ क्लियर देख्दैन होला, यहाँबाट हामीले पनि सानो देखिरहेछ, क्यामेराबाट क्लियर देख्दैन। यो उता देख्दै हुनुहुन्छ भने उता माथि हो कि। ए यस्तो छ, त्यही नै हो ल। अब हामी 5 मिनट समथिङमा पुग्छ होला, त्यसपछि अनि घाम ताप्दै बस्दै पर्ने हुन्छ मान्छे नआएपछि। त्यही नै होला। अब तल डाइरेक्ट देखाउनु पर्ने हुन्छ हिमालहरू कस्तो छ त, धौलागिरी निलगिरी देखाउनु पर्ने हुन्छ कस्तो चाहिँ, कहाँबाट चाहिँ देख्छ त होइन, धौलागिरी निलगिरी चाहिँ त्योहरू चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही नै होला, हेर्दै गर्नु होला ल। ए ऊ चाहिँ सामान अस्ति नै सामानहरू हराएछ अरे, उसको के हो पैसा कि समथिङ हराएछ अरे, अहिले खोज्दैछ अरे। अनि 4-5 दिनपछि यति टाइम भइसक्यो हामी नआएको, 4-5 दिन भइसक्यो, अनि कहाँ भेट्छ त होइन। उल्लु मेरो साथी उल्लु उल्लु जस्तो छ कि त्यस्तै छ। ए यार उल्लु एउटा साथी यता छ, उसको सामान त हराएको छैन, अस्ति नै एकचोटि हराएछ अरे। के हो के अरे आँखामा लाउने ग्लास हो कि के हो समथिङ पावर लाउने अरू ग्लास हुन्छ नि, त्यस्तै हराएछ अरे। अनि सबै काचो काचो पर्दैछ, त्यस्तै पर्छ कि एक दिन हराएपछि अनि एक दिनमा के अरे आजै खोज्नुपर्ने हुन्छ नत्र सामान पाउनै गाह्रो हुन्छ। त्यही नै अहिले चाहिँ उता हेर्नुहोस् त, कुना कुनामा हेर्दै आउने रहेछ। ए त्यही नै हो ल।
सानो फ्रिज तम्यादो फ्रिज खोलेपछि त छमा टिमा खाइमन।
स्या
अनि हो किन
के स्या त्यति छ मासु। यसलाई चाहिँ 5 रुपियाँ पाइरहेछ। यस्तो छ बिहान बिहान यत्तिको लकी हुन्छ यस्तो छ ल। तर यो घर चाहिँ देख्नुहुनुहुन्छ नि माउन्टेनको छेउमा, के अरे यो घर चाहिँ के हो भनेपछि पहिले पहिले के मान्छेहरू यो बाटो खासै क्लियर छैन, यो बाटोहरू पनि पिच बनाएको छैन। अनि उतापट्टि मान्छे हिँड्ने के अरे ट्रेकिङहरू गाइडहरू खाइरहेर हिँड्ने त्यही माथिबाट हो कि। अनि यहाँ सानो यो पहिलाको सानो रेस्टुरेन्ट हो, चियाहरू खाने कफीहरू खाने अनि टक्क लगाएर भ्यूहरू हेर्ने हुन्छ नि, त्यस्तो हो यो चाहिँ। अनि अहिले चाहिँ यस्तो कति यति डेभलप भएर यहाँ पनि पिच रोड बनाइसक्यो होइन। अनि यहाँ चाहिँ यति खराब बनाइछ कि अब यसको वास्तै छैन बिचरा, यति डेभलप भइसक्यो। अब माथि माथि यति होटलहरू छ होइन, त्यहाँ अब यहाँ चाहिँ वास्तै छैन त्यस्तो छ। अनि भित्रको माहौल चाहिँ कस्तो छ त्यो हेर्नुपर्ने हुन्छ। बाहिर यस्तो दामी बनाइछ कि हेर्नुहोस् है, अहिले चाहिँ यति यति छ ल सबै। सानो सानो बसेर खाजाहरू त खाएर यहाँ सानो मसाला पनि फालिरहेछ, यस्तो फोहोर बनाएछ। उता गुसु अब टोइलेट सोइलेट सबै गरिरहेछ कि भित्र, यस्तो फोहोर बनाएछ कि यति छ। त्यही नै हो, अब यतिको डेभलप भइसक्यो मुस्ताङतिर चाहिँ, अब यस्तो वास्तै छैन कि सानो घर चाहिँ। त्यही नै हो, के गर्नु यस्तै छ, यतिको जाडो छ। अब भित्र के अरे अहिले चाहिँ घोडाहरूले घाँसहरू छैन छैन कि अब यिनीहरू पनि बाध्यताले, नत्र यिनीहरू खाँदैन नि, यो घाँसहरू देख्दै हुनुहुन्छ नि यिनीहरू खाँदैन, अब बाध्यताले खानुपर्ने हुन्छ। घाँस त सबै सुकिसक्यो अब चिसो मौसमले गर्दा। यो सानो सानो हुन्छ नि, उसको खाने चिज त होइन, तर धेरै त खाँदैन, ठिकै ठिकै खान्छ। अनि अहिले चाहिँ खाने बाध्यताले बनाएर यस्तो खाइरहेछ। त्यही नै हो है, अहिले चाहिँ यस्तो छ, त्यही नै हो ल। अब एकैचोटि तल देखाउने छु के कस्तो छ त। ओके ल, हेर्दै गर्नु होला। के अरे फाइनल हामी यहाँ के अरे मेन पोइन्टमा पुगिसक्यो हामी चाहिँ। अब यहाँ चाहिँ के हो भने सेल्फी डाँडा कागबेनीको तल कागबेनी छ, म तल देखाउने छु कागबेनी चाहिँ कता छ भनेर। अहिले चाहिँ के अरे मर्निङ टाइममा चाहिँ अलिक चिसो रहेछ, हावा मजाले लाग्ने रहेछ अहिले चाहिँ, नत्र त खासै के अरे बिहानै चाहिँ के अरे घाम लाग्छ होइन, खासै हावा चल्दैन। अहिले चाहिँ बिहानै हावा चल्न थाल्यो कि। उता हेर्नुहोस् यो तलको कागबेनी भयो, अनि उताबाट जाने चाहिँ अप्पर मुस्ताङ चाहिँ त्यहाँबाट पछाडिबाट जान्छ। अनि त्यहाँ चाहिँ हाम्रो मेन पोइन्ट चाहिँ यो वरिपरि सबैमा उ त्यो छ कि हिमालै हिमाल छ कि, त्यही चाहिँ राम्रो छ कि हेर्नुहोस् त। अब मैले एउटा एउटा डिस्क्राइब गर्छु होइन, त्यहाँको होइन, त्यहाँको उताको धौलागिरी भयो होइन, यसको यो चाहिँ निलगिरी भयो। अनि ठ्याक्कै हामी के अरे हिमालको आँगनमै छु कि त्यस्तै छ। अनि हाम्रो यहाँ चाहिँ मेन चाहिँ किन गोरा लिएर आएको, किन उ त्यो भएको भनेर होइन, यो चाहिँ हाम्रो चाहिँ मेन पोइन्ट भएर हामी यहाँ फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने, आफ्नो रहरले यहाँ भिडियोहरू खिच्ने, फोटोहरू खिच्नलाई हामीले गोरा र अनि याकहरू अनि भित्र चिया खानु पनि मिल्छ, खाजा खान पनि मिल्छ, अनि तपाईँहरूकै टिबेटन ड्रेसहरू पनि लाउन पनि मिल्छ। ए आज चाहिँ खासै मान्छे चाहिँ नरहेछ, ठिकै रहेछ। ए त्यही नै हो, यति आयो भने ठिकै हो, राम्रै हो भनौँ न। तल चाहिँ बाटो के अरे 3 दिनको पानी र हिउँको कारणले खासै बाटो राम्रो छैन होला, हिलो हिलो छ अरे, त्यस्तै मैले सुनिरहेको न्युजहरूमा। त्यही नै हो। अब मैले मेन चाहिँ देखाउने कुरो चाहिँ यो चाहिँ आर्टिफिसियल हो, यो शालिग्राम भन्छ होइन यसको नाम चाहिँ, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। यो चाहिँ विष्णु भगवान्को अवतार मानिन्छ। यो चाहिँ आर्टिफिसियल हो कि उ त्यो माथि ठुलो देखिरहेछ नि, त्यो चाहिँ के अरे साँच्चैको हो, नत्र त यो तलाउ चाहिँ ठुलो चाहिँ आर्टिफिसियल हो। ए शालिग्राम चाहिँ यस्तो छ, उता माथि चाहिँ हेर्नुहोस् त यस्तो भ्यू दामी देखिरहेछ। त्यही नै हो, यस्तै यस्तै भ्यू टावरको भएको कारणले अझै यहाँ चाहिँ धेरै बनाउन सकिन्छ कि। मेन चाहिँ उता धौलागिरी निदिलको अगाडिमै हामी छौँ नि, वरिपरि त्यो दुइटा मात्रै नभइकन वरिपरि सबैमा हिमालै हिमाल छ कि। अहिले त झन् हिमालय के अरे हिउँले डेकोरेसन गरेर यस्तो दामी भइरहेछ। हेर्नुहोस् त वरिपरि, हेर्नुहोस् त वरिपरि, आमामा यस्तो छ दामी। मेन चाहिँ ऊ त्यो टुप्पोमा देखिरहेछ त्यो चाहिँ धौलागिरी भयो, अनि यो चाहिँ निलगिरी भयो। ए यस्तो दामी रहेछ। अनि यता चाहिँ आएर तपाईँहरू फोटोहरू खिच्ने, भिडियोहरू खिच्नेको लागि यहाँ अहिले चाहिँ खासै मान्छे छैन, नत्र त यो फारभरि मान्छे न मान्छे हुन्छ कि, यस्तो भिड छ कि। ए तपाईँहरू कुन चाहिँ यो चाहिँ के अरे आर्टिफिसियल हो, यो यहाँभित्र चाहिँ के के हालेर बनाएको, यो चाहिँ हामीले पनि किन्नुपर्ने हुन्छ। यसकै अब 1 लाख समथिङ पर्छ होला यो किनेकै। अनि के अरे अब किन यो त नक्कली हो, किन यति महँगो पर्छ भन्यो भने यो बनाउने टाइम नै आमामामा यति चान्चुनीले बनाउँदैन। यो चाहिँ एउटा दुइटा भए बनाउन सक्दैन। यो याक चाहिँ यस्तो छ, याक चाहिँ हेर्नुहोस् न, हेर्दाखेरि ओरिजिनल जस्तो छ होइन, भित्र कस्तो दामी छ होइन, त्यही छ। यहाँ यो माथि चढेर फोटो खिचेकै हामीले 100 रुपियाँ मात्र लिने गर्छौँ, नत्र चाहिँ तपाईँहरूले स्टुडेन्ट हो भने तपाईँहरूले अझै डिस्काउन्ट छ, 50 रुपियाँमा खिचिरहेछ। अनि घोडामा चढेर फोटो खिचेको 100 रुपियाँ, यस्तो घुमेको यताउता हुन्छ नि 300 रुपियाँ हो। तपाईँहरू आउनु सक्नुहुन्छ। त्यही नै हो, आज मान्छे खासै छैन, त्यही पनि आज हामी घाम ताप्दै यतिकै बसिरहेको छु। त्यही नै हो। ओके ल, यो चाहिँ मेरो घोडा हो, कस्तो छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू मुस्ताङ घुम्न यति मुक्तिनाथ दर्शन गर्न जाँदै त्यो क्रममा यो ठाउँ चाहिँ ठ्याक्कै फेला पार्यो भने तपाईँहरू मेरो घोडा फ्रीमा चढ्न पनि सक्नुहुन्छ। यति मेरो भ्युवर्स हो भने, के अरे मेरो च्यानलको फ्यामिली हो भने तपाईँहरू फ्रीमा पनि चढ्न सक्नुहुन्छ। त्यही नै हो। ल ओके, आज चाहिँ यति नै, अब धेरै देखाउन पनि चाहेन। अब नेक्स्ट भिडियोमा चाहिँ अनि घोडा कसरी कुदाउने, कतिको मान्छे आउँछ, कुन हिसाबले मान्छे आउँछ, कतिको रमाइलो गर्ने रहेछ त यो ठाउँ चाहिँ होइन, त्यही नै हो। ओके ल, अनि यता चाहिँ तपाईँले खाजा साजा जे खान भोक लागेर अब यताउता भ्यू हेर्दै खाजा खान मिल्यो, कफी सोफी अमेरिकन सेमेरिकन सबै जे खान मिल्यो, त्यही नै हो। ओके ल, जय नेपाल। जय नेपाल त यता होइन, जय नेपाल त यता छ है, याकमा चाहिँ। जय Nepal। Welcome to the Mustang सबैजनालाई जय नेपाल। ओके ल, सबैजना घुम्न आइदिनु होला मुस्ताङमा चाहिँ। यति यहाँ आउँदै हुनुहुन्छ भने सबैमा फ्री छ है तपाईँहरूले। याकमा एकचोटि भए चढ्न मिल्दैन तपाईँहरू। यति मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो याकमा चढेर नि फोटो खिच्दा नि एउटा फ्री, एकजना मात्र है, फेरि सबैले फ्रीमा चाहिँ पाउँदैन। उता याकमा के अरे घोडामा पनि फ्री पायो। अनि यहाँ के चाहिँ खानुहुन्छ त के अरे अब राक्सी साक्सी त हामीले खुवाउने उयो चाहना नि छैन, खुवाउँदैन बिहानको टाइममा चाहिँ। अब यहाँ चाहिँ अब क्याफे स्याफे कफी सोफी चिया चाहिँ हामीले फ्रीमै खुवाउने गर्छु, त्यही नै हो। ओके ल, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Okay see you. अनि यो टोपी चाहिँ कस्तो देखिरहेछ त होइन, तपाईँले कमेन्ट गर्न सक्नु। Okay see you, bye.